नमस्ते, म उत्सव गौतम, स्वागत छ तपाईहरुलाई भिडियोमा। आज म तपाईहरुलाई चेक एम्बेसी न्यू दिल्लीमा तपाईहरुले एपोइन्टमेन्ट लिनको लागि डेट खुलेको जानकारी दिन चाहन्छु। र तपाईहरुले यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि मैले अरू अपलोड गर्ने भिडियोहरू तपाईहरुको नछुटोस्। र अब कुरा गरौँ, तपाईहरुलाई एपोइन्टमेन्ट लिनको लागि तपाईहरुसँग वर्क पर्मिट हुनुपर्छ र यसको साथसाथै अरू डकुमेन्टहरू पनि चाहिन्छ। त्यसको लागि मेरो अर्को भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ how to schedule appointment in Czech Republic, त्यसबाट तपाईहरुले जानकारी लिन सक्नुहुन्छ। म भिडियोलाई तल लिङ्कमा पनि तपाईहरुलाई दिनेछु त्यो भिडियोको बारेमा। र अब तपाईहरुले एपोइन्टमेन्ट लिनको लागि जुलाई 1, 2019 अर्थात् 16 गते मंगलबारका दिन तपाईहरुले दिनको 2 बजे तपाईहरुले एप्लाई गर्न सक्नुहुनेछ इन्डियाको समयअनुसार। र त्यो दिनभन्दा अगाडि तपाईहरुले इमेल लेख्नुभयो अथवा एप्लाई गर्नुभयो भने तपाईहरुको चाहिँ इमेल मान्य हुने छैन। र अब तपाईहरुको एप्लाई गर्नको लागि इमेल रहेको छ longterm_bgd.npl@mzv.cz रहेको छ। फेरि भन्दैछु, longterm_bgd.npl@mzv.cz, तपाईहरुले यहाँ पनि हेर्न सक्नुहुन्छ। र म तपाईहरुलाई इमेल तल डिस्क्रिप्सनमा पनि दिनेछु र त्यसमा तपाईहरुले इमेल लेख्नुपर्नेछ। वर्क पर्मिटका साथसाथै अरू कुराहरू पनि तपाईहरुले समावेश गरेर इमेल लेख्नुपर्नेछ। म त्यसको लागि तपाईहरुलाई मैले how to schedule appointment in Czech Republic भनेर भिडियोमा तपाईहरुले हेर्न सक्नुहुन्छ, तल डिस्क्रिप्सनमा पनि दिनेछु म। र तपाईहरुले अब फेरि पहिला पनि एप्लाई गर्नुभएको छ र डेट मिलेको छैन भने तपाईहरुले फेरि एप्लाई गर्न सक्नुहुन्छ। अहिले धेरैजना मान्छेहरू चेक रिपब्लिक आउन चाहनु भएको हुनाले एम्बेसीमा चाहिँ सेलेक्सन गरेर तपाईहरुको इमेल एक्सेप्ट गर्ने भएको हुनाले डेट नमिल्न पनि सक्छ। तर अब तपाईहरुले कोसिस गर्दै जानुहोला, एक न एक दिन पक्कै पनि तपाईहरु सफल हुनुहुनेछ। र तपाईहरुलाई अर्को महत्त्वपूर्ण कुराको जानकारी दिँदाखेरि तपाईहरुले चेक एम्बेसीमा डेट लिनको लागि इमेलबाट मात्रै एप्लाई गर्ने अप्सन हुन्छ, अरू अप्सनहरू तपाईहरुको हुँदैन। योभन्दा अन्य कुनै तरिकाबाट तपाईहरुले एम्बेसीमा एपोइन्टमेन्ट लिन सक्नुहुन्न। अहिले तपाईहरुले अनलाइनबाट मात्रै एपोइन्टमेन्ट लिनुपर्छ। यो छोटो जानकारी। अब तपाईहरुलाई आजको भिडियो मार्फत यति नै। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला अथवा अन्य केही कुराहरूको जिज्ञासा भएमा तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईहरुको कमेन्टमा आफ्नो समय मिलाएर म तपाईहरुको रिप्लाई गर्दै जानेछु। र यदि सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला, बेल आइकनमा थिच्नुहोला ताकि तपाईहरुलाई अरू भिडियोहरू नछुटोस्। यति भन्दै आजलाई बिदा हुन्छु। हस्त नमस्ते।